भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो चाहिँ हाम्रो इलामबाट माइमजुवा माउलीसम्मको यात्राका केही दृश्यहरू रहनेछ र म चाहिँ माइमजुवा माउलीतिर जानको लागि पुरै तयारी भइसकेको छु र साथमा छन् यहाँ बुढिया, यहाँ घुमी हिँड्दैछ।
सेवा नमस्ते।
हवस् त। अनि यहाँ हामीलाई बिदाई गर्न आउनुभएको मम्मी भुइँमा।
ए सेवा नमस्ते।
ले मम्मीको माउला कि हाम्रो माउला अरे?
मम्मीको माइत।
मेरो माइत मेरो माउली किलिङ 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 गर्दै माथि
ल ठिक छ। त्यो मम्मीलाई
भन्छ टोड्केली भाषा है।
कन्फ्युज गराइदिएको नि। यहाँ मम्मी पुरै यहाँ बिदा गर्न आउनु भयो अरे। यहाँ सुस्मिता तयारी भएर छ। अनि यहाँ मेरो घोडा यहाँ रेडी छ। अबको लागि भने चाहिँ हामी अगाडि बढ्नेछौँ माइमजुवातिर। हाम्रो माइपोखरी निस्किने बाटोको साइड साइडमा चाहिँ अहिले यो गुराँसको बिरुवा मस्त रोप्नु भएर चाहिँ यहाँको सायद वडा अध्यक्षकै भूमिका होला। यो चाहिँ एकदमै धेरै राम्रो लाग्यो। अबको केही वर्ष पछाडिबाट माइपोखरी भिजिट आउने पर्यटकहरूलाई यसो हेर्दाखेरि ओ हो भन्ने चाहिँ हुने भयो। ट्याक्कै हामी चाहिँ चामपोखरी आइपुगेको छौँ। हाम्रो पक्की सडक चाहिँ खासै धेरै छैन, अब त्यस पछाडि कच्ची छोड्नु पर्नेछ। अहिले चाहिँ हामी कच्ची सडक छिरिसकेका छौँ। अलिकति ढिटो राम्रैसँग रहेछ, बाइकले दुःख पाउने भए। यस्तो छ, मामालाई घर जानको लागि पनि निकै गाह्रो पो छ त। I I I pack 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 pack. बँदेल आएछ, बँदेल खतरा खतरा। ल देउरालीको हतियालाई होला भोलिलाई ठ्याक्कै शुक्रबार। अहिले चाहिँ हामी माउलो गाउँ आइपुगिसकेका छौँ। यहाँ हाम्रो स्टेसनमा पनि आइपुगिसकेका छौँ। कोही पो छैन कि क्या हो अहिले त जनता चाहिँ। आइया कति बाटो स्टिङ पर्दैन होला, स्टिङ लाग्दा। लु बाटोमा पानी परेर सुस्मिता राईको कपडा नै सुनौ। ए हो र, ला मैले पहिले गरेको छु नि, मिस्टेक गरेको छु, फर्काउँछु।
बाइक चिनेको नि
अँ
नमस्ते सबैजनालाई। हजुर।
लु है पुसाइ, लु सबैजनालाई भुइँसोरी गरौँ।
ओइ सेवा लो। होइन, हिँडेको बन्छ त आमा।
हजुर
बिजोग पेलायो होला पानी नि।
अँ अस्ति चिदाङ त्यही भएर पल्टनको ड्रेस लगाएर हिँडेको।
कहाँ बस्यो अहिले?
अति नै हिलो रहेछ है भाइ।
त्यस्तो त धेरै त छैन। भान्सेमा सुस्मिता राई, यहाँ हाम्रो छुना पुरै बिजी।
यतिकै खाने भने त काँचो काँचो नि हुन्छ।
नुन पोप हुने चाहिँ राम्रो रहेछ।
लाफा खाङमा
हाम्रो छुनाको लाफा नदेखाउनु भन्नुहुन्छ खै।
मेरो नयाँ लाफा पो है।
अहिले चाहिँ हामी ठ्याक्कै माथि पसलबाट यहाँ मूल घरमा आएको छौँ। दिवा चाहिँ अहिले यहाँ मूल घरतिरै हुनुहुन्छ। ठ्याक्कै यहाँ घरकै आँगनमा आइपुगेर थोरै भिडियो कैद गर्दैछु। अहिले आलुको सिजन, यहाँ आलु किराले खाएछ। दिवालाई यहाँ दाउरा धोएर सुकाउनु भयो जस्तो छ। सानसुन छ, तलबाट ल्याएको अस्ति। सानसुन हौ, सानसुन कोही छैन। अब पुकुली के को भुँ सक्छ सक्छ टोक्नु? फिला दिउँ? कुन चाहिँ फिला, दाहिने कि देब्रे खाने? यी कुन दाहिने कि देब्रे खाने? हँ, कुन कि अम्ला खाने? अम्ला फटा यत्रो भएर मलाई घुर्छ। आहा लु कति मजाले मौसम खुल्यो भने नि, अघि बाटोमा पुरै पानीले कुटिरहेको थियो। यहाँ अलैँची बाहिर यहाँ मुनि, यहाँ परतिर खेती, यहाँ घरका जनताहरू के गर्दैछ? दर्शनै साँगो मोको।
दाजु चाहिँ नमस्ते अरे।
यहाँ चरी बिचरीहरू यहाँ कैद गर्नु त, चरी बिचरीहरू।
नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते।
अनि हातैभरि औँठी छ त नि। अनि दिप्सा र युन्सा को हो यहाँ दाँत थोते भएर बुढी भएको चाहिँ? दुवैजना हो?
म जित्छ उयो हुन्छ।
हुन्छ।
म
छुट्याउँदै छुट्याइँदैन, दुईजना एकै खालको छ, यो चाहिँ अचम्म छ।
होइन होला।
ए लु ठ्याक्कै माउली घरमा पनि आइपुग्यो।
कुरी गर्छ।
यतै हुनुहुन्छ अहिले? कति राम्रो हो नानी हौ,
राम्री र दादालाई नमस्ते गर्नु न।
के खाएर यस्तो राम्रो भएको? ए लु दिवा सेवा है। अनि दिवा ए ओडाङै रहेछ है, म त उतापट्टिको घरभित्र हुनुहुन्छ होला भने।
भित्र नअटेरो।
फेरि यहाँ दोस्रोचोटि खाजा चल्दै माथि खाजा खाइकन झरेको, फेरि यो आलु देख्यो, अब आलुलाई छोड्ने कुरा भएन
यस्तो त नास्यो त यता त आलु।
रहेछ। अब यो फेरि माथि पनि खाएर आएको, यसलाई नाइ भन्ने कुरै भएन साथी भेटेपछि।
आलु चाहिँ मेरो फेभरेट हो फेरि।
लु
आलु चाहिँ मेरो फेभरेट हो। मिठो छ।
होइन होला हो।
बिलिम्सीको रहेछ अचार, बहिनीले बनाउनु भएको।
अच्छा दिवा उठेर गफ गर्दै हुनुहुन्छ यहाँ हाम्रो जेठी सब्जी केरा हुँदैछ।
दिवाले खानुभयो?
अब हामी चाहिँ यहाँ चिया खाजामा छौँ।
खानु।
चिया खाइसकेर पल्लो घरतिर जानु लागिरहेको छौँ। हाम्रो दिवा चाहिँ अलिक बिरामी हुनुहुन्छ, त्यो भएर नि विशेष दिवालाई भेट्न दिवालाई टुप्सी आएको। यहाँ अलिक स्वास्थ्य अलिक बिगेको भएर अलिअलि बिरामी हुनुहुन्छ। नभएदेखिलाई फिलिली कुद्ने दिवा अहिले चाहिँ लौरी टोकेर जाँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ अहिले। पल्लो घरतिर एकछिन डुलघुम गरेर फर्क्याउनु पर्ने। दाउराको रास चाहिँ अझै रहेछ, यो चाहिँ धेरै पुरानो दाउरा, हेर्दै पनि कच्चा दाउरा टनक्क रहेछ। यहाँ कुचो खेर गएछ। यहाँ सुँगुर फेरि रहेछ, खोर मात्रै रहेछ। ल आइपुग्यो त अनि
गाई पनि त दुई सक्नु भयो ससुराले।
हो। अब नमस्ते आनबुनु कुम्याङ कुम्याङ। ए लु छुवा दर्शनै आमै। लु हाम्रो छुवा पुरै काम गरेर यतिको चाहिँ हुनुपर्छ काममा मुनपछि यी छुवा म यहाँ घरको आँगनैमा चियाको बोटी
टिपेर लानुपर्छ क्या, टिपेर लानुपर्छ क्या हो।
ओको सँग कुमा बेना रिसा रहेछ यी। उयो रहेछ मलाई बाक्न। लु हाम्रो बुनु मेहनती काम खतरा गरिरहेको छ, अनि यतिको चाहिँ काम गर्नुपर्छ हो त। डाङडुङ आज खेताला खाजा नि आफैले होला। लु अहिले बाना ल, अहिले बाना ल, अहिले एकछिनमा आउनु ल। अब यहाँबाट हामी चाहिँ फर्किन्छौँ। लु खारी नै दियो।
बन्द बहिनी।
ल अब बाघ चारो पानी के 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 होला काम।
फेरि नखर।
पिलिलिवा। दिवाले आज चाहिँ एक्सर्साइज भयो, बिराम हुँदै भए पनि। चाहिँ पल्लो घर पुगेर ठ्याक्कै फेरि वर आइपुगिसकेछौँ। यहाँ दिवा चियोखिम हुँदा यहाँ पनि चिटिक्क आगो फुकेछ नि त अघि नै यहाँ। अँ बेलुका ओडाङै होला नि त इम्सिन दिवा। ए दिवाको सुत्ने ठाउँ ठिक छ नि। हाम्रो पाहुनाहरू खासमा त माउली नि यिनीहरूलाई नि, हाम्रो नि माउली पो त, दुईजनाकै माउली हो नि फेरि, दुईतिरकै माउली खिम। दुईजना किन बोल्दै छैन अहिले आएर, किन बोल्दैन?
बोल्छु।
हो
यो हाम्रो
हाम्रो पनि हो नि।
मेरो पनि हो है माउली त, के होइन हौ?
हो।
आफ्नो मात्रै त बनाउनु नदिने म त।
दाइ भाउजू दाजु लु लिनु है।
ल लु सबैजना खाऊँ न लु।
चानी है चाय। ल म यहाँ हामी गर्दैछु।
यहाँ चाहिँ खाना खाने बेला भइसकेको छ। अचार चाहिँ खतरा यो पुइपो रहेछ है, पुइपो अचार मुला।
हजुर मुला
ए
मुला हो।
लु तब अब म माउलीको भान्सा खाने बेला पो भइसक्यो त हौ घाटे। लु सँगै खाऊँ सबैजना।
हुन्छ हुन्छ म यहाँ
लु सुरु गर न, हुन्छ।
लु मैले सुरु गरेर दिवा यहाँनिर छ।
दिवाना यहाँ नि ल ल बुने अगाडि आउँछु भन्नुभयो
मामु पान्ने
होइन होला हौ, तिर्खा लाग्यो हौ दुईजना।
मामु
मलाई दुईजनाले यहाँ परबाट तर्सेर ल्याएर के छ के आउँछ अरे यहाँ पर,
त्यहाँ
के भने दाजु
यहाँबाट मोबाइल चलाएर त्यहाँ त भूत आउँछ डर देखाएर ल्यायो यार।
कहाँनिर चलाउँथ्यो
ऊ यहाँ नि आउँछ
योरिसा ढाँटेको त मामु त सन्चको कोठामा साह्रो लास्टै तोड थाल्छ नि।
साँच्ची के तर्साउँछ? कसो कसोले भन्नु त?
तिमीले त हान्ने
एउटा टिन छ नि त्यो बिग्रेको त्यहाँ त म ठिङ गर्छ होइन, अनि झ्याल खोलेर क्विक क्विक गर्छ होइन, अनि एउटा सिसामा टिङ टिङ गर्छ होइन, अनि ढोका पनि खोलेको जस्तो गर्छ।
अँ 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 घोडो घोडो गर्छ अनि डर लाग्दैन?
मलाई पाधी उठिन्छ।
खतरा।
ए डर लाग्छ।
अनि यिनीहरूलाई त थाहा छ भने होला, मलाई उहाँ पर डर देखाएर ल्यायो, साँच्चै मोबाइल चलाएर आएको।
अस्ति अमी सुन्नु त, अस्ति अमी आन्टी काठमाडौँ जानु भएको थियो होइन, को बा चाहिँ सन्तपुर जानु भएको थियो होइन, जीमा चाहिँ अर्को कोठामा जानु भएको थियो होइन, हामी चाहिँ बिच खोलामा एक्लै होइन, दिउ भएको होइन, अनि मराइदियो होइन होइन गरेर होइन,
तर्स्यो।
अनि फेरि मामाले एकचोटि बनाएर फेरि पनि मराइदियो, फेरि अनि छोडेर होइन, अनि एउटा जेब्रा छ नि त्यहाँदेखि कडक कडक कराउँदै थियो होइन, पल्लोपट्टि पनि डुङ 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 हुन्छ नि मामु। अस्ति त कति डराएको।
यिनीहरूले उल्टै मलाई डर देखाएर नडराउने मान्छे परबाट आएको।
तपाईँहरू त छिट्टो सुन्नु ल।
ल छिट्टो सुत्ने अब, ल लु खाना खानु ल।
ल
लु लु सबैजना खाऊँ न लु। अब भने चाहिँ म पनि यहाँ सुस्मिताले खाना सुरु गरिसकेँ।
कहाँ
ल यहाँ भान्जीहरूले मलाई भूतको गफ दिएर यार मलाई तर्साएर ल्यायो साँच्चै। उयो पर बसिरहेको थिएँ, मोबाइल चलाउनु पनि डर लाग्यो त, रातभरि गएको आएको खोलमाबाट।
ए त्यसो भए कहाँनिर सुन्नु हुने ए भएको हुने।
कसलाई? अब खाना खाएर सुतिहाल्ने, भूतले खान्छ नि। ल अब भने चाहिँ क्यामेरा पज गरेर खाना खानुपर्छ। इलामबाट माइमजुवा मावलासम्म हामी आइपुगेर चाहिँ यहाँ बेलुकीको खानापानी खाएर दिवा छुवासँग भलाकुसारी गर्दै बस्दा लगभग झन्डै 10 भइसकेछ र अब भने चाहिँ ओछ्यानतिर लाग्ने बेला पनि भइसकेको र भिडियो पनि इन गर्ने बेला भइसकेछ। हाम्रो ओछ्यान पनि तयारी भइसकेको छ, ओछ्यानमा लागिसके यहाँ गृहमन्त्री बुढिया चाहिँ ओछ्यानतिर पसिसकेको छ र आजको भिडियो पनि इन गर्ने बेला भइसकेको छ। अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई बाई बाई।